जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। नमस्कार, म शोभा त्रिपाठी। आज हामी शुक्रबार विशेष सन्दर्भमा छौँ। आजको बसाइमा हामीसँग चर्चित गायक आवाजका धनी हुनुहुन्छ, गायक तथा सङ्गीतकार, भोइलिन वादक पनि हुनुहुन्छ शिशिर योगीज्यू। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा उहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कता हराउँदै हुनुहुन्छ आजकल? गीत सङ्गीतको चर्चा परिचर्चाबाट अलिकति टाढिनु भएको हो कि जस्तो यहाँको शुभचिन्तकहरूलाई आभास भइरहेछ।
अत्यन्त राम्रो आभास हो त्यो। त्यो आभास नभएको भए मैले यो आभासै पाउँदैन थिएँ। त्यो हो म प्रतिको र मैले गरेका सिर्जनाप्रतिको स्नेह हो। त्यो कतै केही केही ग्याप हुँदाखेरि त्यसको प्रतिक्रिया कस्तो आउँदो रहेछ र त्यो म कतिको मनमा बस्न सफल भएको रहेछु अथवा मेरो सिर्जनाहरू त्यसको मापन भएको थाहा पाउँछु। मैले स्वयं पनि थाहा पाउनु पऱ्यो नि त्यसको मापन, अनि पो त्यसले मलाई ऊर्जा दिन्छ, अझै अगाडि बढ्ने मौका, त्यसले एउटा साहस दिन्छ।
हो,
त्यसले गर्दाखेरि सङ्गीत, गीत सङ्गीत समाजको यस्तो प्रतिबिम्ब हो। आज जनता टेलिभिजनमा पहिलोपटक बसेर जनताकै लागि मेरो सम्पूर्ण जीवन समर्पित गरेको म आफूलाई गायकको रूपमा उभ्याउने मेरो सपना हो। म त्यो सपनामा कतिको सार्थक भएको छु या छैन भन्ने कुरा जनताले नै मूल्याङ्कन गर्नुभएको छ। र भर्खरै
जनताले मूल्याङ्कन गर्नको लागि त तपाईँका गीत सङ्गीतहरू जनतामाझ आइराख्नु पर्यो, उहाँहरूसँग किप इन टच भइराख्नु पर्यो।
हो, त्यसको लागि मैले किन ग्याप गरेको भने स्तरीय शब्द रचना, जुन कुरा जुन रचनाले जनतालाई एउटा प्रेरणा दिन्छ, सन्देश दिन्छ। जनता भनेको देश हो, देश भनेको जनता हो। समग्रमा जे सम्बोधन गरे पनि हुन्छ र त्यो उत्कृष्ट र अत्यन्त कालजयी शब्द रचना बिना म रेकर्ड गर्दिनँ, मेरो भीष्म प्रतिज्ञा हो। र मैले कमर्सियली बाँच्नका लागि होइन, कमर्सियल काम पनि गर्छु, तर कुन हदसम्म गर्ने। मायाप्रीतिका गीत पनि गाएको छु, कतिपय लोकप्रिय पनि छन्, तर मायाप्रीतिका गीतलाई कतिको हदसम्मको मायाप्रीति गाउनु पर्छ मैले।
तर यस्तो अहिलेको पुस्ताले भिन्नता परिवर्तन खोजिरहेको हुन्छ। यहाँको आफ्नै शैली छ, यही शैलीलाई पनि एउटा पुस्ताले अत्यन्त मन पराएको थियो। अहिलेको पुस्ताले मन पराएका छैनन् भन्न हामीले खोजेका होइनौँ, तर अहिलेका पुस्ताको लागि केही चेन्ज त दिनुपर्ने हुन्छ नि त।
बिल्कुल परिवर्तन संसारकै नियम हो। प्रकृति है, घाम लाग्छ, पानी पर्छ, बर्खा आउँछ होइन, त्यसपछि जाडो हुन्छ, फेरि गर्मी लाग्छ, अनि यस्तै गरी दिन हुन्छ, रात हुन्छ, दिउँसो हुन्छ होइन। यो हरेक त्यो जे कुरा पनि परिवर्तनशील नै छ। त्यो परिवर्तनतामा सङ्गीत पनि परिवर्तनशील छ। नयाँ जेनेरेसनले नयाँ नयाँ टेस्टहरू खोज्दै जान्छन्, एकदमै स्वाभाविक कुरा हो यो। तर टेस्ट नयाँपन के दिने त्यहाँ महत्त्वपूर्ण छ। केमा नयाँपन दिने? हाम्रो बाह्य संस्कृतिमा नयाँपन दिने, त्यो हाम्रो मौलिकता हो होइन। नयाँपन दिँदाखेरि नाङ्गो नाच्ने, कट्टु लगाएर बाहिर हिँडिदिने, अस्वस्थ प्रतिस्पर्धा नै नयाँपन हो भनेर नाङ्गो नाचिदिने, आफ्ना आमा बुवा दिदी बहिनी चेलीबेटी नाति पलाती हुँदैनन्, उनीहरूले सुन्दैनन्, उनीहरूले देख्दैनन्, के मूल्याङ्कन गर्ने तिनीहरूले? हो, यो कुरा महत्त्वपूर्ण छ। त्यसले गर्दा मौलिकता, सृजनात्मक मौलिकतामा नयाँपन दिनका लागि हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै कल्चर छ, हाम्रो आफ्नै सभ्यता छ। यी सबै कुराहरू टिप्ने हो भने आकाशमा यी कुराहरू उडिरहेका छन्, टिप्न मात्र जान्नु पर्यो, त्यसलाई समात्न सक्नु पर्यो।
तर पछिल्लो समयको पछिल्लो पुस्ता सङ्गीतकारहरूले यहाँलाई भन्ने गर्नुभएको हामीले यताकता सुन्छौँ, उहाँले आफ्नै शैलीको गाउन रुचाउनुहुन्छ। यदि आफ्नो शैलीभन्दा बाहिरका गीतहरू छ भने उहाँ गाउन रुचाउनुहुन्न, उहाँ आफ्नै प्रकारका हुनुहुन्छ। त्यसैले नै अहिलेका पुस्ताहरूलाई मन जित्नको लागि केही सङ्घर्ष गर्नुपर्ने जरुरत उहाँमा देखिन्छ भन्नुहुन्छ।
यो त यस्तो हो, कतिपयलाई त्यो कुरा थाहा नहुन सक्छ, किनभने मैले गाएका गीतहरू 500 भन्दा बढी गीत छन् युट्युबमा। अब पछिल्लो अहिलेको चाहिँ मार्केटिङ भनेको युट्युब हो।
हजुर,
युट्युबमा भिडियो बनाउनुपर्छ हो, भिडियो नगरिकन गीत अहिले के सुन्ने भन्दा हेर्ने जमात बढ्यो है। र 500 गीत मध्येमा युट्युबमा भएका मेरा गीतहरू 5% गीत पनि छैनन् त्यहाँ, जति गीत मसँग रहेका छन्। र ती गीतहरू यति भेराइटीका गीतहरू छन्, त्यो भेराइटीका गीत सबै एकैचोटि बाहिर ल्याउने र सबैलाई थाहा दिने हो भने मैले कस्तो कस्तो प्रकारका गीत पनि भेराइटिजहरू गाएको छु भन्ने कुरा त्यसपछि थाहा हुन्छ।
गाउनु भएको छ, गाउनु भएको छैन भनेर कसैले पनि भन्नुभएको छैन, तर पछिल्लो समय जसरी गीत सङ्गीतमा परिवर्तन आइरहेका छन्, त्यो परिवर्तन अहिलेका पुस्ताका सङ्गीतकारहरूले, युवा पुस्ताका सङ्गीतकारहरूले यहाँबाट चाहनु भएको छ। किनभने यहाँका गीतका शब्दहरू, यहाँका आवाजहरू यस्ता गहकिला छन्, ती गहकिला शब्द र सङ्गीतलाई अझै परिमार्जित भएर अहिलेका पुस्ताले रुचाउने गीत पनि उहाँले गरिदिनु भयो भने हुन्थ्यो भन्ने उहाँहरूको आफ्नै जिज्ञासा यहाँप्रति।
स्वाभाविक हो, त्यो जिज्ञासा राख्नु सबैको आफ्नो एउटा स्वतन्त्रता पनि हुन्छ र इच्छा पनि हुन्छ र एउटा टेस्ट हुन्छ, कसैलाई चिन्ता पनि हुन्छ, स्वाभाविक हो।
र चिन्ता पनि यहाँप्रति।
त्यो कुरालाई मैले स्वीकार गर्छु। जति आफूलाई परिष्कृत गरेर उत्कृष्ट माध्यम, उत्कृष्टतामा त प्रथम त उत्कृष्टता त सधैँ छ शब्द रचना, त्यसपछि त्योसँग मेल खाने र त्यसमा प्राण हाल्ने, अहिलेको जेनेरेसन मन पराउने खालको, जेनेरेसनले रुचाउने खालको त्यसमा मेलोडी दिनको लागि पहिलो कुरा रचनामा त्यो आउनुपर्छ। पहिलो रचनामै, रचनाले नै सङ्गीत बोकेको हुन्छ आफैमा, र त्यो बोकेको सङ्गीत, रचना आफैले बोकेको सङ्गीतलाई समात्न सक्ने, टिप्न सक्ने क्षमता कम्पोजरमा हुनुपर्छ र त्यो रचना त्यस्तै खालको आउनु पर्यो र त्यही रचनाको आधारमा सङ्गीत गर्नु पर्यो, त्यही सङ्गीत र रचनाको आधारमा एक्सप्रेसन दिने हो गाउँदा। यी सबै कुराहरू विचार गर्दा अनि त्यसपछि अर्को पक्ष छ फेरि, त्यसलाई वाद्यधुन त्यसको एरेन्जमेन्ट पक्ष, त्यसले पनि त्यो गीतलाई बोकेको बोकेन, न्याय गरेको गरेन। र यस्तो खालको गीतलाई, यस्तो खालको प्रकृतिको गीतलाई कसले न्याय गर्न सक्छ, त्यो पनि सेलेक्सन सही हुनु पर्यो। अथवा आफूले छुट्याएर यो भएन, यस्तो चाहिँ यही कुरा ठिक भयो, यो चाहिँ भएन भनेर भन्न सक्ने क्षमता हुनु पर्यो। कि अरूले जे गर्यो त्यसमा विश्वास हुनु पर्यो, राम्रो गरेको छ कि छैन भन्ने कुरा।
त्यही कुरामा विश्वास गर्नुहुन्न रे, त्यही कुरामा तपाईँ रेकर्ड गराउन तयार हुनुहुन्न रे, आफ्नै शैलीको आफूलाई चित्त बुझ्यो भने मात्रै काम गर्नुहुन्छ रे,
म बिल्कुल अब के बिल्कुल बिल्कुल अब शब्द हुन्छ, सङ्गीत मेल खाएको हुँदैन। सङ्गीत अत्यन्त मिठो सुन्छ भन्छु, सङ्गीत अत्यन्त राम्रो भएको छ, त्यो अनुसारको शब्दै फ्यास्स भइराखेको हुन्छ।
त्यही भएर गाइदिनुहुन्न।
अनि सङ्गीत र शब्द राम्रो भयो, एरेन्जमेन्ट राम्रो भइराखेको हुन्न, होइन? म यसरी चाहिँ अपाङ्ग काम नगरौँ प्लिज, सरी, म क्षमा चाहन्छु। बरु नयाँ अपकमिङहरूलाई दिनुहोस्, उहाँहरूले चान्स पाउनुहुन्छ, किन शिशिर योगी नै चाहियो भनेर म त्यसलाई मैले एकदम सहज रूपमा सकारात्मक सोचेरै मैले त्यसलाई,
दारी कहिलेदेखि पाल्नुभयो यति धेरै? तपाईँलाई त चिन्नुहुन्न होला अहिले तपाईँको शुभचिन्तकहरूले।
मलाई नचिनिनु नै मलाई आनन्द छ।
कारण चाहिँ आफूलाई नचिनाउनु कारण चाहिँ
जहाँ पनि हिँड्न सकिन्छ, चप्पल लाएर हिँड्ने पनि भयो, जहाँ पसे पनि भयो,
त्यसो भए त सबैजनाले दारी पाल्न थाल्नुहुन्छ होला नि।
त्यो त अब आफ्नो इच्छा कुरा हो।
किन र तपाईँ त एउटा राष्ट्रको सम्पत्ति हो नि, तपाईँलाई त सबैले चिनिनु भएकोमा गर्व गर्नुहुन्छ नि, होइन र?
गर्व लाग्छ, गर्व लाग्छ, तर दुःख के लाग्छ भने छ, केही योजना पनि छन् यो दाढी हुनुमा, यसमा यो बसेर यो स्वरूपमा अझ योभन्दा पनि लामो दाढीको अवस्थाको स्वरूपमा केही गीतहरूको सुटिङ गर्नु छ।
केही योजना बनाउँदै हुनुहुन्छ कि तपाईँ?
म एउटा वृद्ध बनेर, एउटा दुखी गरिब गाउँको एउटा किसान, एउटा एकदमै निमुखा बनेर कोही नभएको अवस्थाको गाउँमा घरमा कोही नभएको युवा पुस्ता सबै विदेशिएर घरमा एकदम वृद्ध भएर एकदमै त्यस्तो अवस्थाको वृद्धको एउटा रोल खेल्नु छ। त्यस्तै खालका केही गीतहरू सिर्जनाहरू छन्।
भोइलिन वादक पनि यहाँ हुनुहुन्छ भन्ने कुरो धेरैलाई थाहा छैन नि।
हजुर, म मेरो पूज्य गुरु अम्बर गुरुङ, उहाँको सपना पनि भायोलिनको कन्सर्ट र अर्केस्ट्रा नेपालीमा हुनुपर्छ भन्ने थियो र उहाँसँग मैले सङ्गीत प्रशिक्षण गरेँ करिब 13-14 वर्ष। त्यति बेलादेखि नै मलाई भायोलिन असाध्यै मन पर्थ्यो र मैले सिक्न सुरु गरेँ। करिब ट्रिनिटी कलेज लन्डनको केही कोर्सहरू गरेँ। त्यसपछि ABRSM, त्यो पनि लन्डनमै छ, त्यहाँको निकै राम्रो स्कुल म्युजिकको, त्यहाँबाट मैले 5 ग्रेडसम्म भायोलिनमा मैले वेस्टर्न क्लासिकल पाश्चात्य सङ्गीत सिकेँ।
र अहिले पनि बजाउँछु। फतेमान साँझमा मैले दुईवटा गीतमा सोलो पनि बजाउने प्रयास गरेको थिएँ होइन। गणेश रसिक दाईको एकल साँझमा मैले पनि बजाएको थिएँ, दीप श्रेष्ठ दाईको एकल साँझ पनि बजाएँ, अम्बर गुरुङकै एकल साँझ भक्तपुरमा आयोजना भएको थियो, त्यति बेला पनि मैले बजाएको थिएँ। यस्तै विशेष अन्तर्राष्ट्रिय स्तरको अर्केस्ट्रा गएको वर्ष 2 वर्ष 3 वर्ष जति भयो, वार्षिक रूपमा तलेजो प्रकाशन धनकुमारी कोष जसले आयोजना गरेर ठुल्ठुला ग्रान्ड अर्केस्ट्राहरू भइरहेको थियो, त्यसमा पनि म सहभागी भएको छु। त्यो अवसर मैले पाएको छु,
धेरैवटा कार्यक्रमहरूमा भायोलिन बजाउनु भएको रहेछ, सिक्नु पाश्चात्य पनि यहाँले भएको रहेछ, तर किन युटिलाइज गर्नु भएन?
बजाइसकेको छु। हाम्रो पूर्वीय सङ्गीत नै एकदमै धेरै छन्, राम्रो छ, धेरै रिच छ। मेरो गायनमा कतै कतै कुनै कुनै ठाउँमा कम्पोजिसनमा म थोरै पाश्चात्यता जस्तो कर्ड प्रोग्रेसन सिक्दैछु, अझै गर्दैछु। कहिले पनि मान्छे पुरा हुँदैन,
गीत सङ्गीतमा प्रयोगमा ल्याउनुहुन्न आफूले गर्ने सङ्गीत र आफूले गाउने गीतमा?
प्रयोग गर्दै जाउँला बिस्तारै, अझै निखारिनु पऱ्यो नि।
भनेपछि अझै केही सिक्दै हुनुहुन्छ?
म अझै सिक्दैछु। मैले आफूलाई सङ्गीतमा त नाबालक सम्झिन्छु अझै पनि।
तपाईँको कर्णप्रिय गीतहरू धेरै छन्। आज तपाईँ आउनु भएको छ, जनता टेलिभिजन हेरेर धेरै जनताहरू बसिराख्नु भएको छ। शिशिर योगीज्यू आउनु भएको छ, उहाँको आवाज नसुनिकन हामी कसरी रहन सक्छौँ त भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ होला सायद। हामी यहाँको कर्णप्रिय आवाज सुन्छौँ कुनै।
भर्खरै रिलिज भएको एउटा नयाँ गीत आमा, कवि अर्जुन पराजुलीद्वारा लिखित यो भर्खरै रेकर्ड भएको यो गीतलाई सङ्गीत बीबी अनुरागीले गर्नुभएको निकै लोकप्रिय हुँदै गइरहेको छ। त्यसको सानो अंश म सुनाउन चाहेँ। यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ।
केही सङ्गीतकारहरू भन्नुहुन्छ कि यहाँले सहज रूपमा सङ्गीत गर्न चाहनुहुन्छ, यदि सहज रूपमा सङ्गीत गरियो भने दोस्रो पुस्तासँग साङ्गीतिक यात्राको सहकार्य टाढिन सक्छ, दूरी बढ्न सक्छ नि।
होइन, अब त्यो कुरा पनि केही हदसम्म साँचो छ, त्यसलाई मैले नकार्दिनँ। सहजतामा गहनता छ भने त्यो गर्नु राम्रो, सहजतामा त्यो गहनता बिनाको त्यहाँ अर्थविहीन होइन, अलिकति अपाङ्गता छ भने त्यो नगर्नु राम्रो, मेरो भावना हो त्यो। अब त्यो जेनेरेसन ग्याप हुन्छ या हुँदैन भन्ने कुराको उत्तर म यहाँ दिन चाहन्न, किनभने म कति नै बाँच्छु र बाँचुन्जेल केही समाजलाई केही दिएर जाउँ भन्ने मेरो एक्लो, मेरो आफ्नो मात्रै विचार हो होइन। कतिपयले त्यो सोच्नुहुन्छ, त्यो स्वाभाविक पनि हो, सोच्नु अधिकार पनि छ, स्वतन्त्रता पनि छ,
जस्तै तपाईँमा त्यो प्रतिभा छ, तपाईँमा त्यो खुबी छ, तब पो पछिल्लो पुस्ताका सङ्गीतकारहरूले अझै अगाडि आइदिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको यो चाहिँ जिज्ञासा, उहाँहरूको चाहिँ तपाईँप्रतिको सम्मान हो नि त नि।
स्वाभाविक हो त्यो सोच्नु, असाध्यै स्वागतयोग्य कुरा हो। तर परिस्थिति कस्तो छ भने अहिले त्यसलाई बजार व्यवस्थापन, कुनै पनि सिर्जनाले बजार व्यवस्थापन कसले गर्दैछ र कसरी गर्दैछ होइन। मैले अघि सुरुमै भनिसकेँ, युट्युबको जमाना आयो, डिजिटल मार्केटिङको आयो, प्रविधि आयो।
प्रविधि
गीत मात्रै, राम्रा गीतहरू मैले 2 वर्ष जति युट्युबमा गीत मात्रै हालेँ, नो भ्युवर्स, केही पनि बढेन। भनेपछि मैले जाँचेको थियो, गीत मात्रै राम्रो हाल्दाखेरि त कतिको हुँदो रहेछ त, कतिका सुन्दो रहेछन्, बढी सुन्ने पनि छन् अथवा हेर्ने मात्रै छन्, त्यो जाँच्न खोजेँ, भ्युवर्स बढेन। केही केही सब्सक्राइब बढ्यो, 1000-1200 सब्सक्राइब त भयो, तर भ्युवर्स बढेन। भनेपछि मैले भएका गीत जति सबै निकालिदिएँ।
भिडियो बनाउनु भएको थिएन होला।
भिडियो खर्चिलो छ, म त्यहीँ आउँदैछु। भिडियो बनाउनको लागि अहिले तछार मछार छ बजारमा। मैले 2-3वटा गीतको भिडियो बनाउने जिम्मेवारी फरक फरक डाइरेक्सनमा दिएको थिएँ, जुन अत्यन्त मर्मस्पर्शी गीत भए तापनि भिडियो अत्यन्त काम नलाग्ने भएर गयो। त्यो गीतको मर्मलाई डाइरेक्टरले बुझिदिएन। भनेपछि मैले त्यो गीतलाई मार्न दिने अथवा त्यसलाई नदिने, जस्तो भए पनि बनोस्, भिडियो बने हुन्छ भन्ने सोच्ने अथवा त्यसले न्याय, मैले त्यो शब्द गीत सिर्जना हुनको लागि म पाइला पाइलामा ध्यान दिने, तर अस्वस्थ प्रतिस्पर्धाभित्र फलानुको गीत गर्न पाए त मेरो पनि नाम आउँथ्यो यार भनेर काँच चढ्नेहरू धेरै छन् यहाँ। अर्काको क्षमतामा, अर्काको क्वालिटीमाथि आफू खेलवाड गर्नेहरू पनि धेरै छन्, व्यवसाय गर्नेहरू छन्। व्यवसायी बढी भए सृजनात्मक भन्दा पनि, अध्ययनभन्दा पनि त्यो गीतको मर्मलाई बुझेर काम ठुलो कुरा हो, काम राम्रो गर्नुपर्छ भन्ने भन्दा पनि व्यावसायिकता बढी छ। म त्यो व्यावसायिकतातिर जाउँ अथवा त्यसको न्याय दिनतिर जाउँ, त्यो पनि एउटा कुरा महत्त्वपूर्ण। यदि ल त्यस्तो भेटियो रे, अब गरौँ कसरी, खर्चिलो छ।
तर व्यावसायिक भएन भने बाँच्न गाह्रो छ नि त।
व्यावसायिक भनेको कमर्सियल, हाई कमर्सियल भन्न खोजेँ मैले, मेरो भाषा मैले सच्याउन चाहेँ। मैले व्यावसायिक भन्दा पनि मैले त्यो अर्थमा भन्न खोजेको अत्यन्तै के अरे सस्तो लोकप्रियता।
तर तपाईँले सबै गीतलाई न्याय दिनुपट्टि लाग्नुभयो भनेदेखि आफैलाई न्याय हुँदैन नि त।
ठिकै छ, मेरो सिर्जना मेरो शेषपछि आउला नि, म बाँचुन्जेल मैले सुन्न पाउँदिनँ, त्यति मात्रै हो।
तर गर्दिनँ आफ्नै एउटा।
म गर्दिनँ, म मेरो आफ्नो, मैले भने सुरुमै भनिसकेँ, म मेरो भीष्म प्रतिज्ञा छुट्नेवाला छैन।
अन्जु पन्तले गाउनुभएको गीत जेन्ट्स भर्सनमा यहाँले गाउनुभयो, निकै नै हिट थिए र स्टेजहरूमा पनि यहाँ निकै नै।
होइन, मैले पहिला गाएर अन्जु पन्तले गाउनु भएको, मेरो सुनेर अन्जु पन्तले गर्ने भयो। मैले त्यो 4 वर्ष अगाडि नै गाइसकेको गीत हो।
हजुर, तर दर्शकहरूको डिमान्ड यस्तो छ कि तपाईँले त्यो गीत गाइदिनुहोस् गाइदिनुहोस् भन्दाखेरि पनि अरू नै गीतहरू गाइराख्नुहुन्छ नि, तपाईँ त्यो गीतलाई खासै प्राथमिकता दिनुहुन्न,
त्यो गीत गाउनुभयो भने अन्जु पन्तले गाउनुहुन्छ भनिदिन्छु, किन मिठो छ नि उहाँको स्वर।
किन? कारण तपाईँको नि मिठो छ, अलिकति सुनौ, किनकि पहिलो आवाज त यहाँको थियो नि त।
दुईटा गीत मध्येमा एउटा गीत चाहिँ मेरो पहिलो आवाज थियो, अर्को गीत चाहिँ सँगै एउटै एल्बममा सँगसँगै हो त्यो चाहिँ।
हजुर, अलिकति सुन्छौँ नि।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजे दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो।
कस्तो मिठो छ आवाज अहिले पनि। यति नै हो कि यो मिठो आवाज कहाँ हराइरहेछ भन्ने हो, तर तपाईँले गरिराख्नु भएको रहेछ। भन्नुभयो सुन्ने भन्दा हेर्नेको जमात धेरै छ, भिडियो पनि नगरेको होइन, गरेको हो, तर भिडियोलाई न्याय नभएको कारणले मैले युट्युबमा नराख्ने निदो गरेँ भन्नुभयो। धेरै कुराहरू अहिले पछिल्लो समयमा कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्नेछ, म कम्प्रोमाइज पनि गर्दिनँ भन्नुभयो।
म गर्दिनँ, म बाँचेकै छु, बिहान बेलुका दुई छाक खाना मिलेकै छ, भएकै छ, टालटुलको जिन्दगी चलेकै छ होइन। बाँच्नका लागि खाने या खानाका लागि बाँच्ने, खानुसँग लाउन पनि जोडिन्छ, अरू भौतिक कुरा पनि जोडिन्छ। खानु र बाँच्नु फरक कुरा हो।
अब यहाँको विचारमा नेपाली सङ्गीत कसरी अगाडि बढ्नुपर्ने हो यहाँको मार्गचित्रमा?
हाम्रो आफ्नै मौलिकतामा आधारित गीतहरूलाई, गीत त्यसपछि वाद्यधुन, अर्केस्ट्रा, जुन नारायण गोपालको पनि सपना थियो, अम्बर गुरुङको पनि सपना थियो, नेपाली गीत सङ्गीतलाई विश्वव्यापी रूपमा लानका लागि नेपाली मेलोडी के छ त, नेपाली मेलोडीमा के छ त्यसको मौलिकता भनेर यदि विश्वव्यापी रूपमा लाने हो भने भाषा चाहिँदैन, गीतका शब्द रचना चाहिँदैन, धुन, नेपाली धुन सिर्जनाले नै एउटा अर्केस्ट्राको जुन परिकल्पना थियो उहाँको मनस्थितिमा होइन, सपनामा, र त्यो भर्खर सुरु भएको छ, 2-3 वर्ष भयो र एकदमै श्रेय दिनुपर्छ यो एउटा व्यक्ति भएर पनि तलेजु धनकुमारी कोषका हैन जयदेव कृष्ण श्रेष्ठ, जसले दुई तीनवटा अर्केस्ट्रा, अन्तर्राष्ट्रिय अर्केस्ट्रा आफैले लगानी गरेर करिब 15 लाख रुपियाँ खर्च गरेर नेपाली गीत सङ्गीतलाई उहाँले चाहिँ अर्पण गर्नुभयो र एकदम खुसी साथ उहाँले त्यसलाई चाहिँ जोगाउने प्रयास गर्नुभएको छ। र त्यसमा नेपाली गीत सङ्गीतलाई त्यो धुनले, हाम्रो नेपाली धुनलाई अर्केस्ट्रा अन्तर्राष्ट्रिय स्तरको सङ्गीत सिर्जना गरेर अनि त्यो बल्ल विश्वव्यापी गर्न सकिन्छ र त्यो विश्वव्यापी नभएसम्म नेपाली गीत सङ्गीत अगाडि बढ्न सक्दैन। म गीत गाउँछु, म गायक हुँ, तर पनि गीतभन्दा पनि महत्त्वपूर्ण अर्केस्ट्रा हो जसलाई विश्वव्यापी रूपमा लान सकिन्छ।
अहिले आउनुभएका गायक, गायिका, सङ्गीतकार, गीतकार को मनपर्छ यहाँलाई?
नयाँमा धेरै हुनुहुन्छ, नयाँ अपकमिङहरू।
जस्तै आफ्नो मन छोएको हो उसले चाहिँ गर्न सक्छ।
अब एकजनाको मात्रै नाम नलिउँ हैन, त्यसैले गन्तीमा हुनुहुन्छ, कुनै दिन कुनै बेला उहाँहरू पनि परीक्षाको घडीमै हुनुहुन्छ र मेरो आफ्नो म आफ्नो परीक्षा त लिन पाउँछु नि हैन।
त्यो हजुर हजुर पाउनुहुन्छ।
र त्यसले गर्दाखेरि अहिले एकैचोटि भनिहाल्नु हुँदैन भन्ने म पक्षमा छु। अहिले नाम उच्चारण गर्नुभन्दा अहिले उहाँहरूलाई एउटा परीक्षाको घडीमै राख्नु जरुरी छ।
परीक्षाबाट सब पास भइसक्नु भएपछि यहाँले नाम उच्चारण गर्नुहुनेछ।
बिल्कुल बिल्कुल बिल्कुल
यहाँको हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँको पुरानो गीत एउटा सुन्छौँ अनि हामी बिदा माग्छौँ।
बिल्कुल।
छोटो मिठो कुनै
कुन गीत सुनाऊ? पुरानो
आधुनिक।
आधुनिक गीत सुनाऊ?
हजुर।
सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनि।
सदाबहार जीवन्त गीत, सबैले अत्यन्त मन पराउँदै आइरहनु भएको यो गीत। अब कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै छोटो मिठो दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई, स्वयं दर्शकहरूलाई म के भन्न चाहन्छु भने कतिपय ठाउँमा र आज यहाँ बसेर पनि कैयौँ इन्टरभ्यू हेर्नुभयो होला, कैयौँ कुराकानी सुन्नुभयो होला, कैयौँ पत्र पत्रिकामा हेर्नुभयो होला, सुन्नुभयो होला, पढ्नुभयो होला। कहिलेकाहीँ मान्छे हो, जिब्रो लटपटिन्छ, कतै कतै आवाजमा सायद कतै कतै अहमता झल्केको जस्तो यहाँहरूलाई भान होला। र मेरो आग्रह के छ भने स्वाभिमान र घमण्ड आकाश पाताल फरक छ। स्वाभिमान पूजनीय हुन्छ, म त्यसको पक्षमा छु। घमण्ड अपूजनीय हुन्छ र यसलाई कहिलेकाहीँ म बोल्दै जाँदा कतै त्यस्तो लागेको छ भने म यहीँबाट क्षमा चाहन्छु। सिक्दैछु, तपाईँहरूको मूल्याङ्कनले मलाई यहाँसम्म पुर्याएको छ र अझै पनि तपाईँहरूको माया, स्नेह र यो उत्सुकता, शिशिर योगी किन हरायो, किन उसका गीतहरू अझै आएनन्, यो सोच्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले गर्नुभएको माया स्नेहले नै तपाईँहरूले प्रश्न गर्नुभएको हो, म त्यसलाई सकारात्मक सोच्छु र म अझ अगाडि बढ्ने तपाईँहरूले दिनुभएको उत्साह त्यसप्रति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक, सङ्गीतकार, भोइलिन वादक शिशिर योगीज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।